जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा जागृति मण्डलीका वरिष्ठ पास्टर यानि कि संस्थापक पास्टर कुबिदन राई पास्टरबालाई फेरि पनि हामी जयमसीह टिभीका लाखौँ दर्शकहरूको डिमान्ड अनुसार फेरि जयमसीह टिभीमा विशेष वचन बोल्नको लागि बोलाएका छौँ र आज पास्टरबाले के सम्बन्धी वचन बोल्नुहुन्छ उहाँ नै जान्नुहुन्छ। र पास्टरबा जय मसीह।
जय मसीह।
हजुरले आज बोल्ने वचन के सम्बन्धी छ, बाणी दिनुहोस् न हाम्रा दर्शकहरूलाई।
म आज वचनको विषयहरू चाहिँ सारा क्रिस्चियनहरूको बीचमा एकताको विषय लिएर आएको छु।
बाणी दिनुहुन्छ कि?
हजुर, अब यो एकताको विषयमा मैले धेरै समय पहिलेदेखि विश्वासी भएर विश्वास गरेर आएँ। मलाई परमेश्वरले धेरै कुरामा शान्ति आनन्द दिनुभयो, आत्मामा शरीरमा सबै कुरामा खुसी आनन्दको कुराहरू दिनुभयो। अनि यही कुराहरू खुसी आनन्दको उमङ्गको कुरामा हिँड्दै सेवकाई गर्दै जाँदाखेरि नेपालको पूर्व पश्चिम उत्तरदेखि कोही कोही देशमा बाहिर देशमा पनि हेर्दाखेरि अनि यसो खबरहरू भिडियोहरू सबै कुरो हेर्दै लाँदाखेरि तल मलाई जति परमेश्वरले दिनुभएको त्यो शान्ति र आनन्दहरू खुसीको कुराहरू छ त्यो त अति अमूल्य छ, मूल्य गरेर गरि नसक्ने, व्याख्या गरेर गरि नसक्ने छ। तर अहिलेको दिनहरूमा मैले हेर्दै जाँदाखेरि एउटा ठुलो मेरो हृदयभित्र एउटा अशान्ति र बेचैन कुरोले पनि मलाई सताइराखेको छ। त्यो चाहिँ यही हो, मैले क्रिस्चियन जगतमा आफ्नो नेपालदेखि लगेर बाहिर पनि हेर्दाखेरि क्रिस्चियनहरूको बिचमा चाहिँ एकता नभएको देख्दाखेरि मेरो हृदयमा धेरै चोट र वेदनाको कुराहरू मैले महसुस गरेको छु। कहिले यो कुराहरू हेरेर म एक्लै बस्दाखेरि पनि सोद्धा मेरो हृदय फुट्छ अनि आँखाबाट आँसु पनि आउँछ। किनभने यो एकता भन्ने कुरा चाहिँ मैले ख्रीष्ट येशूको जीवनमा मैले धेरै निकालेँ, हेरेँ, उहाँलाई पढेँ मैले। ख्रीष्ट येशू परमेश्वर पिता आफै स्वर्गमा पिताको रूपमा हुनुहुन्थ्यो, उहाँले सृष्टि गर्नुभयो। अनि सृष्टिहरूले पाप गर्दाखेरि उहाँहरूलाई भिन्नता देख्दाखेरि उहाँले पापलाई क्षमा गर्ने र एकतामा ल्याउनुलाई पुत्र बनेर उहाँ आउनुभयो। अनि उहाँ यी सबै कुरो कामहरू सबै गरेर फेरि ख्रीष्ट येशू अनन्तको ठाउँ स्वर्गको ठाउँमा जानुभयो। उहाँले स्वर्ग र पृथ्वीको सब अधिकार पनि उहाँले आफ्नो हातमा राख्नु भएको छ। तर संसारमा अहिले ख्रिस्टीय मण्डलीहरू धेरै वृद्धि भएर गएको छ, ठुलो ठुला ओहदा पदमा छन् अनि कोअर्डिनेटरहरू छन्, डाक्टरहरू छन्, रेभरेन्डहरू छन्, अनि पास्टर र वरिष्ठ पास्टरहरू छन्, प्रचारकहरू छन्। धेरै योग्यताले भरिएको, धेरै तालिम गरेर धेरै आत्माले भरपुर भएको प्रकाशमा खडा भएको छन्। तर यसको बीचमा मलाई एउटै दुःख लाग्दो कुराहरू मैले देखेँ, तर क्रिस्चियन र क्रिस्चियन मण्डलीको बीचमा अनि मण्डली परिवारमा, घर परिवारमा पनि, व्यक्ति व्यक्तिमा पनि ख्रीष्टले दिएको प्रेम चाहिँ नभएको देख्दाखेरि मेरो हृदयमा मलाई अति नै दुःख लाग्दो चोट र वेदनाहरू मैले हृदयमा बोकेको छु। अनि मैले यही कुराहरू हेर्दै जाँदाखेरि म अब बाइबल शास्त्रहरू पनि पढेर म तपाईँहरूलाई भन्दछु। यूहन्ना 17 अध्यायमा यहाँ यसो भनेको छ, यूहन्ना 17 अध्यायको 20 देखि यहाँ 24-25 पदसम्ममा म पढेर सुनाउँछु। शीर्षकमा छ माथि, सबै विश्वासीहरूको निम्ति येशूको प्रार्थना। उहाँले 20 पदमा भन्नुभयो, म तिमीहरूका निम्ति मात्र प्रार्थना गर्दिन, तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हुन्।
म तिनीहरूका निम्ति तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हौन् र तपाईँले मलाई पठाउनु भएको हो भने हो अनि मलाई प्रेम गर्नु भए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहुन् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैन, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। यहाँ 20 पदमा भनेको छ, म यिनीहरूको निम्ति मात्र म प्रार्थना गर्दिनँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो र अचम्म आश्चर्यको काम गर्दै आफ्नो आफ्नो चेलाहरू बनाउनु भयो र प्रभुले पितासँग प्रार्थना गर्दै हुनुहुन्छ कि म यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ भनेको चाहिँ उहाँलाई पछ्याउने चेलाहरूको निम्ति मात्र म प्रार्थना गर्दिनँ भनेर प्रभुले भन्दै हुनुहुन्छ। तर यिनीहरूका सन्देशद्वारा ममा विश्वास गर्नेहरूका निम्ति पनि म प्रार्थना गर्दछु भनेर प्रभुले यहाँ भन्नुभएको छ। अनि यी वचनहरूले मेरो हृदयलाई धेरै छुएको कारण आज जगतका मण्डलीहरूको अवस्थाहरू हेर्दाखेरि मलाई एकदमै हृदयमा चोट लाग्ने कुराहरू आएको छ। अनि त्यहाँ भनेको छ कि तिनीहरू एक, सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा र हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। प्रभुको भनाइ यो छ, जसरी हे पिता म तपाईँमा, तपाईँ ममा, अनि जसरी तपाईँ र म एक छौँ, आज तपाईँले तपाईँको सन्देशद्वारा मेरो नाउँमा दिनुभएकाहरू पनि तिनीहरू पनि सबै एक हुन्, ताकि तपाईँ र म जहाँ छौँ तिनीहरू पनि त्यहीँ नै रहोस्। यो वचनले मलाई यस्तो देखाउँछ कि आज जगतमा, नेपालमा र संसार जगतकै निम्ति पनि म भन्छु, क्रिस्चियनहरू संसारमा धेरै छ, तर एकताको कुराहरू छैन। आपसमा म भन्ने कुराहरू, घमण्डको कुराहरू, अहम भन्दाको कुराहरू, अनि दोष को रोपनको कुराहरू, अनि आफूले घमण्डको कुराहरू, यस्तो कुरा धेरै राखेको छ। भिन्नताको कुराहरू छ, खिन्नताको कुराहरू छ, त्यहाँनिर एकता भन्ने कुराहरू छैन। अनि आफ्नै इच्छा अभिलाषाहरू, उद्देश्य लक्ष्य, शरीरक लक्ष्य उद्देश्यहरू पुरा गर्ने कुराहरू छ। त्यसकारण मलाई यस्तो लाग्छ यी वचनहरूले जब तक हामी परमेश्वरमा आए क्रिस्चियन बन्यौँ, क्रिस्चियन बनेर यो संसारमा तपाईँ र म रहँदाखेरि शरीरमा रहँदाखेरि नै शरीरमा ढल्नुभन्दा पहिले नै जति पनि क्रिस्चियनहरू छौँ, हामी एक भएन भने हामी स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनौँ। किनभने प्रभुको इच्छा उहाँले भन्नुभएको छ, पिता ममा, म पितामा, जसरी तपाईँ हामी एक छौँ त्यसरी नै मेरो नाउँमा सन्देशद्वारा आउनेहरू उनीहरू एक हुन्, अनि हामी जहाँ छौँ तिनीहरू पनि त्यहीँ हुन्। र प्रभुले भन्नुभयो मेरो महिमा तिनीहरूले त्यहाँ देखुन्। यसकारण आज यो क्रिस्चियन जगतमा एकताको अति खाँचोहरू, अति नै गाह्रो कुराहरू, खाँचो गाह्रो कुराहरू छ। आज एकताको जग्गामा भिन्नता कुराहरू छ। क्रिस्चियनहरूमा धेरै भिन्नताको कुराहरू छ, किनभने मण्डली मण्डलीको एकता छैन, मण्डली मण्डलीमा अगुवा पास्टरहरूको एकता छैन, मण्डली परिवारहरूमा एकता छैन, अनि मण्डली परिवारभित्र नै फुट र विरोधहरू र खिन्नता र भिन्नताहरू छ, एकताको कुराहरू छैन। अब यो खिन्नता भिन्नता कुरा चाहिँ केले ल्याउँछ भन्दाखेरि पवित्र आत्मा, परमेश्वरको आत्माले, परमेश्वरले यो भिन्नता कुराहरू कहिले पनि घमन सेखीहरू, घमनहरू, लोभ लालचहरू, अन्धकारको कुराहरू, छलछामको कुराहरू, ढाँटछलको कुराहरू चाहिँ परमेश्वरको आत्माले कसैले हानि नोक्सान गर्ने, कसैको ब्याकबाइटिङ गर्ने, कसैलाई दोस्याउने कुराहरू चाहिँ परमेश्वरको पवित्र आत्माले कहिले गर्नुहुन्न। यो चाहिँ भिन्नता र खिन्नता ल्याउने चाहिँ अन्धकारको दुष्ट आत्मा हो। र आज यो जब तक जगतको मण्डली परिवारहरू एकतामा आउनु सक्दैन, एकतामा कसरी चाहिँ आउनुपर्छ भन्ने कुराहरू उनीहरूले बुझेन भने, एकतामा आउनु सकेन भने प्रियहरू हो, हामी शरीर ढलेको दिन हामीले आशा राखेको त्यो चाहिँ आशा पूर्ण चाहिँ आशा विहीन भएर जानेछ। वचनले भन्छ, अरू ठाउँ पनि धेरै ठाउँमा भनेको छ, एकता छैन भने, फुट र विरोध छ भने, खिन्न र भिन्नता छ भने त्यहाँ चाहिँ दुष्ट आत्माले राज गरेको हुन्छ, परमेश्वरको आत्माले राज गरेको हुँदैन। त्यसकारण आजको दिनमा, आजको जगतमा तपाईँ र म एकतामा हुनु अति नै आवश्यक छ। यसै कारण यहाँ भन्ने कुरा त धेरै छ, समयको अनुकूल कारण म छोटकारीमा भन्छु। अनि यो कुरो चाहिँ मलाई आजभन्दा धेरै वर्ष अघिदेखि मलाई हृदयमा यो सताइराखेको थियो। आज यो नेपालको, जगतको, संसारको क्रिस्चियनहरू चाहिँ एकतामा कसरी हुनुपर्छ, मलाई आत्मामा यस्तो आयो, एउटै परमेश्वर पिता, एउटै प्रभु येशू ख्रीष्ट, अनि एउटै पवित्र आत्मा, अनि एउटै परमेश्वरको पवित्र वचन जो चाहिँ यो माथि विश्वास गरेको छ, यी मण्डलीहरू अनि यो जगतहरू चाहिँ सबै एकता हुनुपर्छ। एकता भन्नुको मतलब चाहिँ मेरो अर्थ यो होइन सबै मण्डलीहरू एउटै विधानभित्र बस्नु भनेको होइन। हाम्रो मण्डलीको विधानहरू अलग अलग हुन्छ, मण्डलीको अनुशासनहरू अलग अलग हुन्छ। त्यो त मण्डलीको नियमहरू, मण्डलीले राखेको विधान हो। किन त त्यो नियम र विधान राख्यो त भन्दाखेरि मण्डलीमा कुनै पनि लापरवाही, छाडापन नहोस्, मण्डलीको अवस्था अनुसार मण्डलीका अगुवाहरूले यो विधानहरू बनाएर राखेर विधानभित्र चाहिँ विधानले बाँधेर सुरक्षित मण्डली रहोस् र परमेश्वरको महिमा गर्ने होस् भनेर यो विधान राखेको हुन्छ। मेरो त्यो एकताको भन्ने कुराहरू चाहिँ यो छ प्रियहरू हो, तपाईँ र म जुनै पनि डिनोमिनेसनको जुनै पनि प्रकारको मण्डली हौँ, तर ख्रीष्टको प्रेममा यो संसार चाहिँ, यो जगत चाहिँ एउटा खेत हो संसार चाहिँ, अनि यो सारा खेतको मालिक चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो खेतमा चाहिँ काम गर्ने चाहिँ तपाईँ हामी कार्यकर्ताहरू परमेश्वरले छानेको चुनेको व्यक्तिहरू हुन्छ। यहाँ धेरै प्रकारको दान वरदानहरू सबै कुराहरू दिएर उहाँले चलाउनु भएको हुन्छ। अनि हामी एउटै मालिकको एउटै खेतमा काम गर्ने एउटै प्रकारको एउटै खेताला, एउटै जेला, एउटै इनाम पाउने खेतालाहरू हौँ। अनि कुनै मानिसको, ठुलो धनी मानिसको खेतमा यसरी काम गर्ने खेतालाहरू छ, त्यो काम गर्ने खेतालाहरूले त्यो खेतमा लडाइँ र झगडा गर्यो, मिलाप छैन, भिन्नता र खिन्नता छ भने त्यो खेतको काम हुन सक्दैन भने त्यो खेतको मालिकले त्यो खेतालाहरूलाई जेला कस्तो दिनुहुन्छ होला, कस्तो इन्साफ गर्नुहुन्छ होला। अनि त्यसै अनुसार आज तपाईँ र म पनि परमेश्वरको खेतमा भएका फसलहरू र कटनी गर्नेहरू खेतालाहरू हौँ हामी त्यहाँनिर। त्यसकारण आज तपाईँ र म यो संसारमा शरीरमा हुँदाखेरि सबै ख्रिस्ट परिवारहरू, मण्डलीहरू उहाँको प्रेममा, उहाँको सन्देशमा, सेवकाईमा अनि आशिषहरू बाँडचुँड एकतामा तपाईँ र मेरो जीवन छैन भने प्रियहरू, तपाईँ र मैले जतिकै घमण्ड गरे पनि तपाईँ र मेरो शरीर ढलेको दिन हाम्रो आत्मा अनन्तको ठाउँमा जानु सक्दैन। वचनले सफासँग भन्छ, कहिले पनि जानु सक्दैन। त्यसै कारण मेरो अनुरोध, मेरो भनाइ यही छ, नेपालका प्रत्येक मण्डली, प्रत्येक ख्रिस्टियन जन, प्रत्येक ख्रिस्टमा अगुवा पास्टर, वरिष्ठ पास्टर, पास्टरहरू, रेभरेन्डहरू, डाक्टरहरू हुनुहुन्छ, मेरो यही बिन्ती छ, हामी चाहिँ यो शरीर छँदाखेरि सबै मण्डलीहरूसँग पीठ नफर्काएर आम्ने सामने भएर छत्तिसा प्रेम राखेर हामी परमेश्वरको अनि संसारको उहाँको खेतमा काम गर्ने व्यक्तिहरू हौँ। त्यसै कारण फिलिप्पी 2:2-5 पदमा भने झैँ तिमीहरू एउटै मनका हो, एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। आज प्रभु येशू ख्रीष्टले तपाईँ र मसँग यही शान्ति, आनन्द र एकताको कुराहरू उहाँले हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। यसकारण म यही भन्नु चाहन्छु, नेपालभित्रका मण्डलीका अगुवा गुरुजनहरू, बाहिर विदेशमा भएका नेपाली जनहरू मात्र नभएर अरू विदेशका अर्कै भाषा अर्कै रूपमा भएर बस्नेहरू, देशका परमेश्वरको स्वरूपमा भएको सृष्टि भएको मानिसहरू सबैको निम्ति पनि म यही भन्छु, नेपालको मात्र होइन, संसारको पूर्व पश्चिम उत्तर दक्षिण जति पनि बसेको भएको छ मण्डली अगुवाहरू, वरिष्ठ अगुवा पास्टरहरू, कार्यकर्ताहरू, तपाईँ हामी सबै एक हुनुपर्छ, ताकि परमेश्वरले हेर्दाखेरि तपाईँ हाम्रो एकताहरू देखेर, एकतामा भएको कामहरू देखेर, बिना छलछाम बिना शोषण समान्ति कुनै भ्रष्टाचार नभएको काम देखेर परमेश्वर खुसी हुन्। बाइबल वचनले भन्छ, अनि परमेश्वरलाई जसले रिझाउँदैन त्यो व्यक्तिहरूमा परमेश्वर खुसी हुनुहुन्न, तर जसलाई परमेश्वरलाई रिझाउँछ त्यही व्यक्तिमाथि परमेश्वर खुसी हुनुहुन्छ। त्यसकारण म यही भन्नु चाहन्छु, आजको यो मेरो छोटो अनि एउटा के भनौँ इन्टरभ्यूमा मैले बोल्नुपर्ने कुराहरू यही छ। म यही भन्छु। अनि तपाईँ हामीले यो कुराहरू हेरेर तपाईँहरूमा आफूले आफूले निगालौँ, हेरौँ अनि अरूलाई पनि हेरौँ। अनि यही कुराहरू बोझ दर्शन राखेर मेरो जन्मभूमि चाहिँ पाँचथर फिदिम जिल्लामा हो। अनि धेरै वर्षपछि विश्वासी भएपछि मैले प्रार्थना गर्दै गएँ। प्रार्थना गरेको 24 वर्ष पुगेपछि म त्यो फिदिम जिल्लामा गएर त्यहाँ मण्डलीहरू त्यहाँनिर स्थापना भयो। त्यहाँ धेरै परमेश्वरको कामहरू भएको छ। यो सबै म वृत्तान्त भन्ने समय छैन। अनि त्यहाँ मण्डली खडा गरेपछि मलाई हृदयमा यस्तो आयो, अब यो पाँचथर जिल्लाको अगुवाहरू एकतामा आउनुपर्छ। अनि त्यहाँनिर मैले सोचेर प्रार्थना गरेको 2 वर्षपछि मैले यो कुराहरू चाहिँ मण्डलीमा सल्लाह गरेर हामीले सुरु गऱ्यौँ। यो सेवाकाई सुरु गर्दाखेरि चाहिँ हाम्रो कुनै डोनेसन, कुनै पनि मिसनहरू कुनै छैन। हामी मण्डली व्यक्तिगत, हामी यसरी व्यक्तिगत भन्दा कसको पैसा पनि नचलाइकन व्यक्तिगत मुठी खोल्ने अनि सरसल्लाह उत्साह दिँदाखेरि हामी त्यहाँ उत्साहित भएर पहिलो दफा नै हामीले सुरु गऱ्यौँ। 70 जनाको अनुमान लगाएको थियो, 200 जना जति त्यहाँनिर भेला भए। तर मैले चाहिँ त्यहाँनिर अगुवा गुरुजनहरूको निम्ति भनेको थिएँ, अगुवा गुरुजनहरू आउनु सकेन, तर जवान जवानीहरू आए, धेरै डिकनसहरू कोही कोही आए। अनि त्यहाँ अचम्मको काम भयो, धेरैमा सुसाइडको आत्माहरू, हरेक प्रकारको व्यभिचारको आत्माहरू, धेरै रोगहरू लिएर आएको जवान जवानीहरू त्यहाँ आउनेहरूमा धेरै छुटकारा भयो, धेरै आशिष भयो। दोस्रो वर्ष पनि हामीले त्यसरी नै राख्यौँ। त्यसरी राख्दै लगेर अहिलेको दिनमा पाँचथर जिल्ला, इलाम जिल्ला, ताप्लेजुङ जिल्ला, झापा जिल्ला, मोरङ र सुनसरी जिल्लासम्म हाम्रो यो सेवकाईको एकताको अनि कनेक्सन भएको छ। अनि यो साल पनि बृहत रूपमा यो सेवा हामीले सुरु राखेका छौँ, योजना गरेका छौँ। र यो सेवामा पनि कुनै कुरा यस्तो कुराहरू छैन। अहिले चाहिँ 17-18वटा मण्डलीहरू मेम्बर बनिसकेको छ। मेम्बर नबनेको मण्डलीहरू पनि त्यहाँ आउँदैछन्। यो पालदेखि सायद धेरैवटा मण्डलीहरू मेम्बर हुनेछन्। अनि क्षेत्र नम्बर 1 को पाँचथर जिल्लाको यासोक भन्ने मण्डलीमा यस सालको सङ्गति हुँदैछ। त्यहाँ फागुनको 19, 20, 21, 22 सम्ममा हुँदैछ। अनि यसको लागि तपाईहरुले प्रार्थना गरिदिनुहोस्। यो कम्तीमा पनि 2.5-3 लाखभन्दा बेसी खर्चको योजनाहरू हामीले गरेका छौँ। तर यो खर्चहरू अरू कसैबाट बाहिरबाट आउने कुरोहरू होइन। मण्डली मण्डली र धेरैभन्दा धेरै चाहिँ व्यक्तिगतले चाहिँ मुठी खोलेर चाहिँ यसको चाहिँ हामीले योजना गरेका छौँ। यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र यो सेवका यो जागृति एकता सङ्गतिले चाहिँ धेरै ठुलो अभियान राखेको छ। यसबाट चाँडोभन्दा चाँडो क्षेत्र नम्बर 1 का मण्डलीहरू एकमा आउनेछ। र हामी यो एकतामा आएर यो जागृति एकताले चाहिँ आफ्नै क्रिस्चियनको मात्र आफ्नो भलाइको कुराहरू, फाइदाको कुराहरू नभएर हामीले चाहिँ यो एकतामा केही समूह मेम्बरहरू बढेपछि हामी सामाजिक काम पनि गर्ने हामीले उद्देश्य लक्ष्य राखेका छौँ।
अबको दिनमा मलाई यस्तो अगुवाई आएको छ मनमा, अब हामीले पहिलेको जस्तो गोस्पेल र अनि ट्रेक्स बाँटेर हरेक किसिम गरेर प्रचार गरेर होइन, अब त हामी क्रिस्चियन जगतले चाहिँ अनि यसरी नै सामाजिक कामहरू गरेर, कामहरू देखाएर अनि त्यो काम देखेर नै आत्माहरू त्यो भित्र आएर उनीहरू बाँच्नेछन्। मलाई चाहिँ यस्तो लागेको छ। यसकारण यो चाहिँ जागृति र एकता हो। अब जागृति कसरी आउँछ त? त्यो जागृति त्यसै आउँदैन, बाइबल अध्ययन गरेर मात्र आउँदैन, मुखी गरेर मात्र आउँदैन। जागृति भनेको पवित्र आत्माको भोकका प्यासा तृष्णा भएर चाहिँ परमेश्वरसँग मागेर जब व्यक्ति जीवनमा मण्डलीहरूमा पवित्र आत्मा आएर भरिनुहुन्छ अनि पवित्र आत्मा भरिएपछि बल्ल पवित्र आत्माले नयाँ जीवनमा ल्याएर चाहिँ जागृति ल्याउनुहुन्छ। अनि अहिले यो पूर्व क्षेत्रको यो सङ्गतिको अभियान उद्देश्य लक्ष्य चाहिँ यही हो, पूर्वेली अगुवाहरूको जागृति एकता। अनि यो एकताले चाहिँ हरेक प्रकारको ठुलो ठुलो कामहरू यहाँ गर्न सक्छ। त्यसै कारण म यही भन्छु, एकता हुनु अति खाँचो छ। जहाँनिर एकता छ महान काम त्यहाँ छ। एकतामा परमेश्वरको पवित्र आत्मा अनि परमेश्वर हुनुहुन्छ। एकता छैन भने त्यहाँ पवित्र आत्मा हुनुहुन्न। बिना पवित्र आत्मा हामीले कुनै काम पनि गर्न सक्दैन। जसमाथि पवित्र आत्माको भरपुरी र अभिषेकहरू छ त्यहाँ जागृति आउँछ। जागृति भनेको आश्चर्यको कर्म र काम गर्नु हो पवित्र आत्माले। मान्छेको शरीर बल शक्तिले केही पनि गर्न सक्दैन। त्यसै कारण यो अभियान, यो योजनाको लागि तपाईहरूको निम्ति म अनुरोध गर्छु, तपाईहरूले प्रार्थनामा राखिदिनुहोस् र तपाईहरूको निम्ति म यो बिन्ती गर्छु, तपाईहरूले एक दफा मात्र होइन सधैँको लागि प्रार्थना गर्नुहोस्। यो हाम्रो सङ्गति, यो अभियान चाहिँ एक साल दुई सालको होइन, यो चाहिँ एकदम बढ्दै नै जानेछ, बढ्दै जानेछ। नेपाल अधिराज्यभरि सातौँ प्रदेशसम्म नै यो पुग्नेछ। प्रार्थना गर्ने कसैले पनि त्यहाँ रोकाट भएको नहोस् भनेर प्रार्थना गरिदिनुहोस्। धन्यवाद छ।
पास्टर बा, तपाईँको मोबाइल नम्बर भन्न सक्नुहुन्छ?
म भन्न सक्छु, मेरो मोबाइल नम्बर चाहिँ 9807958467 हो।
फेरि दोहोऱ्याइदिनुहोस् न हजुरको नम्बर।
9807958467।
हुन्छ पास्टर बा, तपाईँलाई धेरै धन्यवाद। यो एकता सम्बन्धी एकदमै आशिषपूर्ण वचन बाँडेर हाम्रो जयमसी टिभीका लाखौँ दर्शकलाई तपाईँले आशिषित तुल्याउनु भएको छ। प्रभुले हजुरलाई धेरै आशिष दिनुभएको होस्, हजुरको एकताको अभियान सफल होस्, यसमा प्रशस्त प्रभुले आशिष दिनुहुन्। जय मसीह।
जय मसीह।